त्यो समस्याले चाहिँ चार्ज बिना फेरि मोबाइल बिना म बस्न सक्दैन। म होइन सबैजना। मेरो कालो अरिङ्गा खन्ने खानालाई।
अलिअलि हे तेरो भैँसीको डाँडा भने।
खन्ने हेर्नु साथीहरू, यसरी पाक्छ हाम्रोतिर चाहिँ। खनायो पनि खनायो। यो चाहिँ खन्ने। यता देखायो। बारीमा यस्तो खानु पाउँछ। वाउ, खाना आयो, कसले पार्यो मलाई गनायो। यो छिर्के बोडी हो। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा फेरि पनि हजुरहरूलाई एकदमै धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ बिहानको 8 बजे, 7-8 बजे भात खाएर पनि म अहिले गाउँमा छु नि त। अनि बिहानको कामहरू सबै सकाएर पनि अहिले यहाँनिर पानी यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बोडीको बिउ है। अनि मम्मी चाहिँ अगाडि जानु भइसक्यो। बोडी छर्नलाई चाहिँ जाँदैछु। पानी परेर बिहानभरि पानी पऱ्यो नि त। अनि गाउँमा यस्तै हो, पानी पऱ्यो भने हिलो भए पनि जे भए पनि अब गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ होइन। अब चट्ट अहिले खाएको छ नि त बिहान बिहान भात। अरूले कति बजे खान्छ थाहा छैन, हामी चाहिँ घरमा 7 बजे 7:30 बजे त भात खाइसकेको हुन्छ। अनि बिहानको खाना पचाउनु पर्यो, काम गर्नु पर्यो। अब हाम्रो भात पनि गाँडमा बोकेर हिँड्यो नि चिसो हात। अब खानुपर्छ साथीहरू, गएर देखाउँछु ल। साथीहरू म चाहिँ बारी आइपुगेँ। हाम्रो मकै चाहिँ यति राम्रो छ है। मैले अर्को भ्लगमा पनि देखाएको थिएँ तपाईँहरूलाई, कालो घोका भएको मकै होइन। अब यो बिउ चाहिँ यहाँ छर्नुपर्ने हुन्छ, छरेर खन्नुपर्छ होइन। यो चाहिँ छिर्के बोडी भन्छ हामीले। हे मम्मी, यो छिर्के बोडी हो। एक वर्षमा खन्न लाग्यो यसपालिको मैले। अब चाहिँ यस्तो गरेर यस्तो गरेर गर्नुपर्छ मम्मीले झार। यो चाहिँ झार मारेको है दबाई हालेर। यहाँनिर कोदो बेडाएको थियो। त्यतातिर पनि खेतला छ आज चाहिँ, त्यहाँनिर बोडी छरिरहेको छ। छरौँ।
छर्के मैले आधी छरिसकेँ।
म आफै छर्छु है यहाँनिर। अहिले मम्मीलाई सामान दिन्छु। बाक्लो है पातलो हो?
ठिक्क पारेर छर्ने, चार पाँच पनि होइन, बाक्लो नि।
ला, यो त घर नजाँदो रहेछ, कसरी हो त यार मम्मी?
बोतल के गरे त माटो
ऊ त्यो तल झरेर। साथीहरू मैले चाहिँ बोडी छरेँ कस्तो हुन्छ? आज पातलो भयो। यो त कस्तो अग्लो टाइपको हो मम्मी? किन नजाने?
नजाने होला।
मसँग त वार वार जान्छ। यसरी छरेर हामीले बोडी टन्नै निकाल्छ।
बजाएर छर्नु
हामीले एक दुई तिन क्विन्टल यसपालिको भएन क्या, मैले छरेको थिएँ। मसाङहरू चाहिँ छर्छु। नाक गइ गएन थाहा छैन। नजा पऱ्यो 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 नि क्या। हेर्नु है एकचोटि।
बजाएर छर्नुपर्छ। कहाँ राखे होला यो माथि कोदालो के गरिराखे होला?
कसले बुवाले?
यता अलिक पातलो भयो फेरि आइज न।
ल है। कता मम्मी?
कता?
यतातिर अलि पातलो भयो कि भने
आमा साथीहरू, म तपाईँलाई देखाउँछु है। खन्ने ए आमा, ऊ खन्ने हेर्नु नि, यहाँनिर कति धेरै पाकेर बसेर चाहिँ कसले खाने हो? आज त बाँदर पनि लागेन क्या। आमा, यस्तो पाक्छ कि यो चाहिँ खन्ने। यता देखाए। बारीमा यस्तो खानु पाउँछ। वाउ, खाना आयो, कसले पार्यो मलाई गनायो। रातै खन्ने हेर्नु साथीहरू, यसरी पाक्छ हाम्रोतिर चाहिँ। खनायो पनि खनायो। हेर्नु कुटुमेरोको फेद फेरि दुई बिना गएको खन्ने। उहाँ परदेखिको यस्तो र यसरी खन्ने त हेर्नु न, यहाँसम्म, यहाँबाट यहाँसम्म आएको हेर्ने। त्यो पनि देखाउँछु म। खन्न सुरु भयो त्यहाँ चाहिँ सबै। किन कुइया मम्मी यो चाहिँ ऊ त्यहाँ झोला राखेको छ।
कहाँसम्म झरे हेर।
यता नि पाके खन्ने चाहिँ। यो चाहिँ कति ठुलो पाटा। यहाँ चाहिँ भोलि पर्सि पुरै च्याउ उम्रिन्छ क्या, च्याउ उम्रिने गरेर। यो वर्षको खन्न सुरु भयो। के हो र, के ढुङ्गै ढुङ्गा मात्रै माटो हाल्ने हो यहाँ मकैमा?
झार
साँच्ची छैन अन्त त्यो
जराहरू पुर्ने।
कस्तो जराहरू यो अल्छी रहेछ।
यो त क्या हो यस्तो?
अहिले हो म बिरामी भएको मान्छे नि है, काम लाएर मलाई।
जान त गर लम्पतार लाग्यो। बिरामी भए मान्छे दबाई खाने होइन मुला।
छ्या, कति चाम्रो है मम्मी यता त। मेरो त पड्का लुकिनु भएछ।
हेमराज मगर कहाँ गयो होला?
यसरी होइन,
के विधि गहिरो बनाएको?
ल ल ल। ए बुवालाई जनै पुर्ने लागे। रक्षाबन्धन फेरि धागो बाँधेर आउला नि गाउँ गएर।
रक्षाबन्धन आज हुन्छ हाम्रो कि जहिले पनि रक्षाबन्धन बेला आउँछ घर।
अँ के कहिले पनि बाबुलाई पनि लगाइदिनु। पोहोर नि घर आयो, परार नि घरै आयो म है।
ओर्ने घर।
रक्षाबन्धन आफू त फोटो सोटो हाल्ने चलन नै छैन। यसरी अलिअलि पुर्दै जाने हुन्छ होइन।
यो कोदालो त
छ्या, हजिलो न हजिलो हो त्यो त।
त्यो चाहिँ मैले सधैँ त्यही हो।
यो त पहिला हामी मैले चलाउने होइन र, सजिलो भयो। साथीहरू रक्षाबन्धन दिन नि काम गर्नु पर्यो है। गएर।
पार छेउछेउ नखन् ठुलो पार्नु।
मकै त राम्रै भयो नि है। पुछारमा बाँदरले छैन
खाँदैन।
अनि के खा भने
अलिअलि खा। हे तेरो भैँसीको डाँडा भने।
ए कस्तो अजिल छ यता साथीहरू बाटो भएर चाहिँ घुमानीमा पनि छ अरे।
घुमाने यहाँ खमारी दुइटा गरेर अलिअलि अलिअलि।
अरू चाहिँ माथितिर ए ऐसेलु काँडा रहेछ यहाँ त।
यो घुमाने त्यो कुटमेरबाट उता उता मस्याङ गोलभेडा लाखा अलिकता मामाहरूबाट अस्ति ल्याएर 17-18 बोट।
गोलभेडा नि ल हुने चाहिँ होइन, पोहोर पनि केही ला होइन।
अनि मस्याङ छ उता पयाभन्दा यता घाँटीबाट उ त्यहाँ यतालो सिप्लिकानसम्म खन्ने, यता रातो बोडी सर्देखा माथिल्लो पनि खन्नेबाट यता रातो बोडी माझ माझ छ कि।
औँला हेर्नु, औँला औँला दुख्यो त।
औँठी पनि पुगाएन होला, कुचिन्छ त्यो काम गर्दा लाएर।
यो औँला किन दुख्यो होला? दबाई ए यहाँ त गोदाम थियो क्या है,
कोदालो झिक्नु यो मुर्दा रहेछ।
कस्तो चाम्रो हो कि कतै त। खै सुर्तीको हो होला। यहाँ कालो अरे म खन्ने खानालाई।
मेरो कालो त झन् दिन्छ।
यो खन्ने नि चिसो है मम्मी।
जाँदैन।
धेरै आजको भ्लग यति नै। म चाहिँ मोबाइल अब घरमा चार्ज गर्न पठाउँछु। अनि हामीले चाहिँ यो बारी खनेर पनि अर्को डाँडामा जानुपर्ने हुन्छ। अनि त्यही भएर मोबाइल फेरि गाउँमा लाइन आउने र जाने भइरहेको छ क्या। त्यो समस्याले चाहिँ चार्ज बिना फेरि मोबाइल बिना म बस्न सक्दैन। म होइन सबैजना। म चाहिँ यति पानी खान्छु, छिट्टो लाग्छ किरा पनि।
घाँटी सन्चो नि भएन, चिसो पानी खानलाई। घाँटी दुख्दा दुख्दा गरेर आजको भ्लग यति नै साथीहरू, एकदमै हैरान भइरहेको छु। बाई बाई, अब नेक्स्ट भ्लगमा।